विशेष महाधिवेशन आयोजनासँगै नेपाली कांग्रेसमाथि मडारी रहेको फुटको डर अन्तत वास्तविकतामा परिणत भएको छ। नेपाली कांग्रेसको संस्थापन पक्षले महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मालाई पार्टीबाट निष्कासन गर्ने घोषणा गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकबाट उनीहरूलाई पार्टी हित विपरीत गएको निष्कर्षका साथ निष्कासनको घोषणा गरिएको हो। गगन विश्व सहित सहमहामन्त्री फर्मुल्ला मन्सुर लगायतलाई 5 वर्षका लागि निष्कासन गर्ने निर्णय गरिएको छ। विशेष महाधिवेशनको पक्षमा लाग्नेहरूलाई आआफ्नो भूमिकामा फर्किन आग्रह गरिएको छ। पार्टी निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेको भन्दै उनीहरूमाथि कारवाही गरिएको बताइएको छ। यस्तै नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्ष निर्वाचन आयोग पुगेको छ। आयोग पुगेर यो पक्षले निवेदन समेत दिएको छ। देउवा पक्षको पत्रमा कांग्रेसले विशेष महाधिवेशनको आयोजना नगरेको उल्लेख छ। बैठकपछि प्रचार विभाग प्रमुख मीन विश्वकर्माले पार्टी विधान अनुसार अनुशासन उल्लङ्घन गरेपछि कारवाही गरिएको बताए। यस्तै कांग्रेसले गगन थापा, विश्व प्रकाश शर्मा र फर्मुला मन्सुर बाहेकका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई ललैमा नलागी पार्टी काममा फर्किन अनुरोध गरेको छ। मीन विश्वकर्माले बैठकका निर्णय सुनाउँदै यस्तो बताएका हुन्। आकर्षण, प्रलोभन र ललैमा लागेकाहरूलाई पार्टीको जिम्मेवारी सम्झिएर पार्टीमा फर्किएर नियमित कारवाही गर्न अनुरोध गरेका छौं। उनले भने, कारवाही फुकुवा गर्न कारण खुलाई स्पष्टीकरण दिएमा पुनरावलोकन गर्न सक्छ। उनले गगन, विश्व र फर्मुला मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको बताए। कारवाहीको निर्णय सुनाउँदै गर्दा केन्द्रीय कार्यसमिति बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का भावविह्वल देखिए। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार गगन विश्वलाई कारवाहीको निर्णय सुनाउँदा खड्का भावविह्वल बनेका थिए। यति धेरै गर्दा नि नमान्दा पूर्व निर्धारित योजना रहेछ, पार्टी सकिन, बचाउन सकिन खड्काले बैठकमा भनेका थिए। उनी थप भावविह्वल बनेको सुनाउँदै ती केन्द्रीय सदस्यले थपे, सबै यत्न प्रयत्न गर्दा पनि साथीहरूलाई मनाउन सकिन। बैठककै सुरुमै खड्काले केन्द्रीय समितिको बैठकमा विशेष महाधिवेशन पक्षधरले पठाएको 8 बुँदे प्रस्तावमा कांग्रेसको संस्थापन पक्षले 5वटा बाहेक 3वटा प्रस्ताव पूरा गर्न अस्वीकार गर्ने ब्रिफिङ गरेका थिए। 8 बुँदामध्ये 3 बुँदा स्वीकार गर्न नसकिने खड्काले जनाएका थिए। महामन्त्री गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार तोक्न संस्थापन पक्ष तयार नभएको हो। यसैगरी देउबा निष्क्रिय हुने प्रस्तावलाई पनि खड्काले खारेज गरेका छन्। सभापतिको अपमानजनक बहिर्गमन मान्न नसकिने उनको जवाफ छ। यसैगरी सहमति कार्यान्वयनका लागि उच्च स्तरीय समिति गठनबारे पनि खड्काले असहमति जनाएका छन्। खड्काले विशेष महाधिवेशन पक्षधरले 3वटा विषयमा आफ्नो अडान नछाडेको बताए। महामन्त्री विश्वप्रकाश शर्माले पठाएको प्रस्तावका विशेष महाधिवेशनको स्वामित्व लिनुपर्ने, आगामी प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन गर्न नहुने, आगामी चुनावमा टिकट वितरणका लागि सर्वस्वीकार्य संसदीय बोर्ड गठन गर्नुपर्ने माग मान्न सकिने जनाएका छन्। त्यस्तै आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि वितरण हुने टिकटमा सभापति देउवाले हस्ताक्षर गर्न नपाउने र विशेष महाधिवेशनका लागि पेश भएका प्रतिवेदनहरूलाई कांग्रेसको पुँजीका रूपमा ग्रहण गर्नुपर्ने माग पनि मान्न संस्थापन पक्ष तयार भएको छ। महामन्त्री शर्माले खड्कालाई वाट्सएपमा प्रस्ताव पठाएका थिए। कार्यवाहक सभापति खड्काले पनि वाट्सएपमै शर्मालाई जवाफ पठाएका थिए। खड्काले 8 मिनटभित्र जवाफ दिन भनेका थिए। त्यसपछि कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बसेर अन्य प्रक्रिया अघि बढाइने खड्काले पठाएको जवाफमा उल्लेख थियो। त्यसको जवाफ नआएपछि महामन्त्री सहितलाई कारवाही गरिएको हो। केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै खड्काले यसअघि पुसमा पार्टीको नियमित महाधिवेशन ल्याउने विषयमा महामन्त्रीहरूसँग सल्लाह गरेर ल्याएको र उक्त समयमा काम कारवाही नभ्याएको बताएका छन्। पुसमा नियमित महाधिवेशन गर्ने बारे मैले महामन्त्रीहरूसँग सल्लाह गरेकै हो। सल्लाह अनुसार नै तालिका ल्याउँदा काम कारवाही गर्दा गर्दै भ्याइएन, उनले भने। महामन्त्रीहरूले केही सल्लाह नै नगरेको जसरी धोका दिनुभयो, उहाँहरू काम कारवाही हुन नसक्नुमा आफ्नो केही दोष होइन जसरी विशेष महाधिवेशनमा लाग्नुभयो, पार्टीलाई विभाजनमा धकेल्ने गरी जानुभयो। अब पार्टी फुटमा जाने करिब निश्चित छ, खड्काले बैठकमा भने। महामन्त्रीहरूले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा, सभापतिको राजनैतिक सन्यास र निर्वाचन हाइकमान्ड बनाउने प्रस्ताव गर्नुभएको हो। यसमा केही विषय मिल्नै नसक्ने खालका थिए। यस्तै केन्द्रीय सदस्य रमेश लेखकले विशेष महाधिवेशन पक्षधरसँग भइरहेका छलफल सफलता उन्मुख नरहेको बताएका थिए। बैठकलाई सम्बोधन गर्दै उनले सहमतिका लागि हदैसम्म लचकता अपनाउँदा पनि समाधान ननिस्किएको बताएका हुन्। उनले बैठकमा भने, हामीले धेरै प्रयास गर्यौं, धेरै नै लचकता अपनाउँदा पनि अहिलेसम्म समाधान हुन सकेको छैन, छलफलले सफलता पाउन सकेको छैन। महामन्त्रीहरूले प्रधानमन्त्री घोषणा, देउबाजी राजनीतिबाट सन्यास र हाइकमान्ड बनाउने कुरा छाडेनन्। बैठकलाई ब्रिफिङ गर्दै खड्काले भने, अरू सबै माग पूरा हुने भए पनि ती विषयमा सहमति हुन नसकेको उनको भनाइ थियो। अवस्था यही रहेमा पार्टी विभाजनमा जाने समेत खड्काको ब्रिफिङ थियो। पार्टीको 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनलाई बेवास्ता गरिएको भन्दै महामन्त्रीद्वयले आह्वान गरेका थिए। तर थापा र शर्मा सहभागी केन्द्रीय समितिको बैठकले नै पार्टीको नियमित महाधिवेशन पुसमा सम्भव नभएपछि वैशाखमा गर्ने सहमति गरेको थियो। उनीहरूले उक्त निर्णयमा फरक मत राखेका थिए। विशेष महाधिवेशन आह्वान गरेका थापा र शर्माले बन्द सत्रको हलले गरेको निर्णय नै अन्तिम निर्णय हुने भन्दै निर्वाचन समिति गठन गरी चुनावी प्रक्रिया अघि बढाएका थिए। पार्टी विभाजन रोक्न भन्दै विभिन्न चरणमा नेताहरू छलफलमा बसेका थिए। मंगलबार नेताहरूले 3 चरणमा छलफल गरेका थिए। आज बिहान मात्रै महामन्त्रीद्वयले सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। उक्त छलफलले पनि निकास निकाल्न सकेन। विशेष पक्षका महामन्त्रीद्वयले निर्वाचन समितिलाई कारवाही अघि बढाउन निर्देशन दिए। सोही अनुसार सभापति पदमा गगन थापाको नाम दर्ता गरिएको छ। निर्वाचन समितिले अन्य पदाधिकारीमा पनि मनोनयन भइसकेको बताएका छन्। अब विशेष महाधिवेशन पक्षधरहरूले नयाँ कार्य समिति सार्वजनिकको तयारी गरेका छन्। उनीहरू गगन थापालाई सभापति, महेश आचार्यलाई उपसभापति सहितको नयाँ कार्य समिति घोषणाको तयारीमा छन्। देउवा पक्षको कारवाहीपछि गगन थापाले आफूहरू नै आधिकारिक कांग्रेस भएको भन्दै रुख र चार तारे झण्डा आफूहरूसँगै रहेको बताएका छन्।